$20 भन्दा बढी दिन दानदातालाई हामी रसिद नै दिन्छौँ। हाम्रो उहाँ दाईसँग समन्वय गर्नको लागि म अनुरोध गर्दै दाई त्यो बिचमा आउनुहुन्छ। एकजना पदम ढकाल दाई पनि यसमा लागिरहनु भएको छ। जय होस्। हरिराम।
हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हे हरि भजन
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हे जपिँदैन हरि मनमा मिलन परी
छु अहिले, छु अहिले। अब एकछिन प्रवचन है त, त्यसपछि हामी मध्याह्न गर्नेछौँ, विश्राम गर्नेछौँ। बेलुकासम्म हाम्रो झन्डै 10 बजीसम्म चल्नेछ। यहाँहरू आरती नलिकन, पुष्पाञ्जली नगरिकन, हाम्रो हातबाट अन्तिम टीका प्रसाद ग्रहण नगरिकन कोही नजानु होला। आज ल 10 मिनट वाचन, त्यसपछि दातालाई सम्मान। हरिराम श्रीकृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज
भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरिहर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नवयो श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा ज्ञान दिनुभयो। प्रवचनको टाइम हल्ला पण्डितजी, सबै काम बन्द। अब कृष्ण भगवान परमात्माको बारेमा मैले ज्ञान दिने क्रममा भगवानको शैशव अवस्थाको बारेमा मैले ज्ञान दिएँ, अरूलाई बाल्य अवस्थाको बारेमा ज्ञान दिएँ, राजनीतिक यात्राको बारेमा मैले ज्ञान दिएँ। भागवतले के भनेको छ भने हरेक व्यक्तिको भिन्न भिन्न समयमा, भिन्न भिन्न उमेर समूहमा र भिन्न भिन्न कालखण्डमा उसको पहिचान भिन्न भिन्न हुन्छ। तपाईँ कसैको छोरी हुनुहुन्थ्यो, विवाह गर्नुभयो, कसैको श्रीमती बन्नुभयो, त्यसपछि कसैको आमा बन्नुभयो, कसैको तपाईँ बुहारी बन्नुभयो, विभिन्न नाताहरू विभिन्न पहिचान तपाईँ खोल्दै जान्छ।
सामाजिक संस्थामा रहनु फलानु अध्यक्ष भन्छन्। कृष्णले त्यो सन्देश दिनुभएको छ। हरेक व्यक्ति उही रूपमा, उही अवस्थामा, उही कालखण्डमा, भिन्न भिन्न कालखण्डमा उही रूपमा रहनु हुँदैन, परिवर्तित बन्नुपर्छ। भगवान कृष्णचन्द्र परमात्मा प्रभुले सर्वज्ञ हुँदा हुँदै पनि, सबै जान्दा जान्दै पनि गुरुको आश्रममा गएर गुरु शिक्षा हासिल गर्नुभयो। महाराज परीक्षितलाई सुखदेव गोस्वामी भन्नुहुन्छ, गुरु दक्षिणा दिनुभयो, गुरुकुल शिक्षा पद्धति अन्तर्गत शिक्षा हासिल गर्नु। अनि कृष्णचन्द्र परमात्मा प्रभुले यो गुरु किन भगवानले हासिल गरेको त भन्दा यसको व्याख्यामा गुरुको महत्त्व के हो भनी बताउँ। गुरुको अर्थ भनेको गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रदीप प्रकाश छर्ने, ज्ञानमा अभ्युदय गराउने, ज्ञानमा परिलक्षित गर्ने, ज्ञानमा डुबाउने, उज्यालोतर्फ लैजाने त्यो गुरु। त्यही भएर गुरु भगवान प्रभुले केही नजानेर गुरु स्थापित गरे होइन। जो समाजको अगुवा छ, जो समाजको अग्रपन्थीमा हिँडेको छ, त्यो व्यक्तिले गुरु शिक्षा हासिल गरेन भने अरू कसले गर्दछ? त्यही भएर भगवानले नजानेर गुरु शिक्षा लिएका लागि गएको होइन। भागवतको अलि अपमान नगर्नुहोस् त प्लिज। मैले पण्डितजीलाई बार बार भनेको, म किन चिच्चाइ चिच्चाइ गरेको 6 दिनदेखि, यहाँहरूले केही दिन लिनुहोस्, जीवन बदलियोस् भन्नका लागि प्लिज यसलाई अपमान नगरिदिनु होला। मैले गर्ने काम दातालाई पनि बोलाएको छु, नचाएको छु, हँसाएको छु, थपाएको छु, गरेको छु। कमसेकम मैले बोल्दाखेरि यहाँहरूले दुई चार शब्द सुनेर आफ्नो जीवन बदल्नुहोस्, यही छ निवेदन। गुरु शिक्षा भगवान प्रभुले केही नजानेर गुरुकुलमा बसेका होइन। समाजको अगुवाले गुरु शिक्षा लिन गुरुकुल गएन, पढ्न गएन भने अरू पनि जाँदैन। भगवान ध्यान गर्नुहुन्थ्यो आफै। भगवान ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, ब्राह्मी मुहुर्त उठाय। ब्रह्म मुहुर्त भने थाहा छ? ब्रह्म मुहुर्त भने कहिले कहिले रे हजुर? यो 4-5 बजे भन्ने हुँदैन। ब्रह्म मुहुर्त भनेको चारै दिशामा त्यति उज्यालो नभइसकेको अवस्थामा तारा छँदैमा रहेको अवस्थालाई ब्रह्म मुहुर्त। त्यो बेलामा किन उठ्ने भनेर अहिलेको विज्ञानले के प्रमाणित गरेको छ भने चाँडै उठ्यो भने अक्सिजनको मात्रा बढी हुन्छ बिहानको समयमा। बेलुकाभन्दा दिउँसोभन्दा पृथ्वीमा अक्सिजनको मात्रा बढी चाहिँ बिहानको समय हुन्छ। त्यही भएर बिहान उठेर साधना गर्यो भने रोग लाग्दैन। त्यही कुरा हाम्रो दर्शनले ब्राह्मी मुहुर्त उत्थाय, ब्रह्म मुहुर्तमा उठेर अरूलाई उठाउन सिकाउने काम भगवानले गर्नुभएको छ। त्यो कुरा जानेर युरोपियनहरूले के भन्न थाले भने early to bed, early to rise makes a man healthy, wealthy and wise भन्न थाले। चाँडै सुत्ने चाँडै उठ्ने मान्छे प्रभावशाली हुन्छ, ज्ञानी हुन्छ, धनी हुन्छ भन्ने प्रमाणित गरे। यो चाहिँ उनीहरूले प्रमाणित गरे होइन, यो दर्शन हामीले सिकाएको हो, यो कृष्णले सिकाएको। यसरी भागवत श्रवण गर्ने परीक्षणलाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। अनि उद्धवजीले गोपीहरूसँग भेट्दाखेरि गोपीको प्रेम देखेर उद्धवजी नतमस्तक हुनुभयो। उद्धवजी पढे लेखेको मान्छे, गोपी एक कक्षा पनि नपढेको, क ख पनि नजानेको, उद्धवले गोपीको पाउ ढोग्नु किन भन्दा हेर्नुहोस्, संसारमा बुद्धिमान मान्छे ज्ञानवान नहुन पनि सक्छन्। बुद्धि हुँदैमा ज्ञान नहुन सक्छ। बुद्धि भनेको मस्तिष्कले गर्ने कुरा हो, पढाइले हुन्छ, सिकाइले हुन्छ, अनुभवले हुन्छ। ज्ञान भन्ने कुरा भक्तिले आउँछ, भक्तिबाट मात्रै ज्ञान उत्पन्न हुन्छ। त्यसैले नपढेको व्यक्ति पनि ज्ञानवान हुन सक्छ, तर पढेको व्यक्ति बुद्धिमान हुन सक्छ, ज्ञानवान नहुन पनि सक्छ। गोपीको प्रेममा उद्धवजीले भन्नुभएको छ, न माता न पिता तस्य न भार्या न सुतादे न आत्म्यो न पुरुषापि न देह जन्मे भच। भगवानको लागि न आमा न बाबा न छोरा न छोरी, संसारमा तीनटा व्यक्तिको लागि सम्बन्ध हुँदैन। भागवतले भनेको छ तीनटा व्यक्तिका लागि सम्बन्ध हुँदैन। एउटा शासकका लागि, शासकको नाता गोता भन्ने केही हुँदैन, सबैलाई समान। शासन गर्ने मान्छेले, राजनीति गर्ने मान्छेले यो चाहिँ मेरो यो तेरो भन्ने थाल्यो भने देश बिग्रियो। हाम्रो नेपाल बिग्रेको कारण त्यही नातावाद, कृपावाद। राजनीति गर्ने मान्छेले, शासन गर्ने मान्छेले यो मेरो यो तेरो भन्नु हुँदैन, एउटा कुरा। दोस्रो, गुरुका सम्बन्ध हुँदैन। गुरुको लागि न आमा, न बाबा, न छोरा, न छोरी, न दिदी, न बहिनी, न दाजु, न भाइ, गुरुको लागि समान, अर्को भगवानका लागि समान। तीनटा शक्तिका लागि कहिले पनि नाता गोता हुँदैन। न माता न पिता तस्य न भार्या न सुतादय नात्मीयो न परस्यापि न देहो जन्मे बचय। यसरी भगवान प्रभुले यस्तो विशेषता गर्नुभयो। अनि भगवान प्रभुको अर्को राजनीतिक यात्रा सुरु भएको छ। पञ्च पाण्डवलाई परेको अन्यायको विरुद्धमा कृष्ण लडेर अहिले शासन प्रशासनमा अत्यन्त दुराशयुक्त भावना राख्ने धृतराष्ट्र उसका पुत्रहरू दुर्योधन दुशासनको विरुद्धमा भगवान प्रभु लडेर संसारमा अन्यायको विरुद्ध लड्न सक्नुपर्छ भन्ने ज्ञान दिन आँट्नु भएको छ। त्यही भएर शासन गर्ने मान्छे, राजनीति गर्ने मान्छे, समाजसेवा गर्ने मान्छे या समाजको कुनै ओहदामा पुगेको मान्छे, प्रतिष्ठित व्यक्तिले समाजको अन्यायको विरुद्धमा नाता गोता जेसुकै होस् त्यसको लड्न सक्नुपर्छ। जस्तै कृष्ण मामाको विरुद्धमा लड्नुभयो, कंसलाई वध गर्नुभयो। कृष्ण काका अक्रूरको विरुद्धमा लड्नुभयो, कृष्ण सम्धि दुर्योधनको विरुद्धमा लड्नुभयो, कृष्ण मामाको छोरो शिशुपाललाई दण्ड दिनुभयो। त्यही भएर राजनीति गर्ने मान्छेको नातावाद हुँदैन। अन्याय गरेको छ भने आफ्नो नाता गोता पर्ने व्यक्तिहरूले पनि नराम्रो गरेको छ भने त्यसको विरुद्धमा बोल्न सक्नुपर्छ। समाजसेवा गर्ने मान्छेहरू, सामाजिक उच्च ओहदाका व्यक्तिहरूले पनि त्यही गर्नुपर्छ। यो नजिक यो टाढा भन्नु हुँदैन। उच्च ओहदाका व्यक्तिलाई सबै समान समदृष्टि, त्यस्तो व्यक्ति चाहिँ समुद्र जस्तो बन्नुपर्छ, छाल जस्तो होइन, के अरे खरे खोला जस्तो होइन। जति पानी परे पनि समुद्र बढ्दैन, जति पानी नपरे पनि घट्दैन। समान दृष्टिले, समान भावले, समान चिन्तनले अगाडि बढ्नुपर्छ। यसरी भगवान प्रभुको राजनीति यात्रा परीक्षितलाई शुकदेव स्वामीले भगवानले सामाजिक जीवनका लागि अत्यन्तै गहन सन्देश दिनुभएको प्रसङ्ग परीक्षितलाई शुकदेव स्वामीले ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्री भागवत महापुराण को, श्री कृष्ण चंद्र भगवान को, राधेवर कृष्ण कन्हैया लाल को, श्री वृंदावन बिहारी लाल को, श्री सद्गुरुदेव भगवान को, भक्त और भगवान को।
गजेन्द्र अधिकारी साक्रामेन्टोबाट, भोजपुर, उहाँ व्यावसायिक व्यक्तित्व हुनुहुन्छ साक्रामेन्टोबाट। उहाँले यस सङ्घीलाई $10,001 दान गर्नुभएको छ। ताली दियो सबैले। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै एकपटक नाच्नका लागि मेरो अनुरोध छ। उहाँको परिवारको नाम उल्लेख गरेको छैन, समिति अलिक चनाखो बन्नु पर्यो, सबै कुरा अलिक डिटेलमा ल्याउनुहोस् न, मैले भएको भन्ने। सबै परिवारले अगाडि आउनका लागि मेरो अनुरोध छ।
गजेन्द्र अधिकारी, सुरेन्द्र अधिकारी, सुनिल अधिकारी, अनिल अधिकारी लगायतका सम्पूर्ण परिवारलाई अगाडि भागवत अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँहरू स्याक्रामेन्टोबाट आउनुभएको छ।
साक्रामेन्टोबाट आएर हाम्रो बे एरियामा दान गर्न अभिप्रेरणा दिनुभएको छ। बे एरियामा सांस्कृतिक केन्द्र बनाउन हामीलाई ऊर्जा दिनुभएको छ। साक्रामेन्टोबाट आएर ऊर्जा दिनुभएको छ भने अब हामी चुप लाएर बस्ने बेला हो त यो। उहाँले हामीलाई एउटा सन्देश दिनुभएको छ, टाढाका व्यक्तिहरूले पनि यो अभियानलाई साथ दिएका छौँ भन्ने एउटा सन्देश दिनुभएको छ। उहाँहरूले सम्मानका लागि जोरदार ताली दिए सबैले। संयुक्त रूपमा अधिकारी परिवारबाट दान भएको छ $10,001। ताली।
लाइन पहिला एउटा फोटो हजुर मिलेर एउटा फोटो लिउँ है हजुर। रन्जी यता आउनु, एउटा फोटो लिन्छ हजुरहरू।
हरिराम।
अलि अगाडि आइस।
दान गरौँ मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गरौँ मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर।
अलि हल्का नाच्नु।
दान गरौँ मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। आउँदैन फर्केर। हरिराम दान गरेर संसारमा को पो गरिब भयो,
प्रितेशको मामा।
बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। दान गरौँ यस्तो मौका आउँदैन फर्केर। राम दान गरौँ खोली हेर, यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन, यस्तो मौका आउँदैन। म सुन्दैछु उहाँहरू चाहिँ हाम्रो प्रदेशको मामा।
हजुर।
ल सम्मानका लागि ताली दियो सबैले। बरु यता भान्जालाई 3-4 वर्ष केही नदिए पनि ढुक्क होइन। ल अरू कुरा भान्जा दिदीबहिनी भन्नु उता। जय होस्। सम्मानका लागि म आह्वान गर्छु अधिकारी परिवार राधाकृष्ण शर्मा, देवकी शर्माका छोरा रविन शर्मा रञ्जना बाट दान गर्नुभएको छ 1001 सम्मानका लागि म आह्वान गर्न चाहन्छु। बुद्धिबहादुर बानिया, खडकुमारी बानियाका छोरा रामकाजी बानिया, गुम्बालाई 4 काठमाडौँ बाजार 1005 सम्मानका लागि आह्वान गर्न चाहन्छु। भरत र लक्ष्मी लम्साल की छोरी सोनिया पाठक बाजा छोराछोरी प्रयासा हेटौँडाबाट 1021। धन्यवाद। उहाँहरू सबैको सुस्वास्थ्य, समृद्धि, प्रगति, दीर्घायु, उन्नतिको कामना गर्दै एकपल्ट नाच्नका लागि मेरो अनुरोध छ।
अर्को पनि एनाउन्समेन्ट गर्न लागेको छ।
आदरणीय अधिकारी परिवारलाई यो ध्वनि यन्त्र म प्रदान गर्दछु।
हेलो हेलो, आदरणीय गुरुज्यू र सम्पूर्ण उपस्थित हुनुभएका यहाँ हुनुभएकालाई सबैलाई नमस्ते। र मैले चाहिँ एउटा के भन्न लागिरहेको भनेदेखि हाम्रो संस्था, म एउटा नर्दर्न क्यालिफोर्नियाकै भनौँ न, अझ पनि नर्थ पार्टको हाम्रो स्याक्रामेन्टो नाफ्काको अध्यक्ष भएको हैसियतले हामी के भन्न गइराखेका छौँ भने हामी पनि यसको एउटा पार्ट बन्न गइरहेका छौँ। जियोग्राफिकली भौगोलिक रूपले हामी अलिकति टाढा भए पनि र यसमा हाम्रो पहिलेको प्याट्रन मेम्बर हाम्रो दुर्गा दाई अथवा योभन्दा अगाडिको अध्यक्षज्यूहरू सुरेन्द्र अधिकारी र तारा दिदीहरूले पनि बोलिसक्नु भएको कुरा भएकोले हामी त्यसमा हाम्रो यसको के सदस्यको यसको एउटा पार्ट हुन गइराखेका छौँ र हामी भरमग्दुर प्रयास गर्नेछौँ। त्यही भन्दै त्यही भन्न चाहन्छु।
नाफ्काको सहभागिता रह्यो। धन्यवाद, सबैले ताली दिनुहोस् नाफ्कालाई। स्याक्रामेन्टो अब सहभागिता संस्था नेपाली कम्युनिटी सेन्टरको लागि धन्यवाद।
आदरणीय सज्जनहरू, सदा झैँ आज पनि छोटो विश्रामको बेला भएको छ। ठिक्क 6:30 बजे फेरि हामी आउनेछौँ। त्यति बेलासम्म यहाँहरू प्रसाद ग्रहण गर्नुहोला र यहाँहरू जे सक्नुहुन्छ यो अभियानका लागि त्यही ढङ्गबाट दान गर्नुहोस्। सक्नेले धेरै गर्नुहोस्, नसक्नेले थोरै भने पनि गर्नुहोस्, केही न केही त अवश्य गर्नुहोस्। यो सबैलाई अनुरोध गर्दै र हामीलाई नेपालको आध्यात्मिक केन्द्रका निमित्त केही व्यक्तिहरूबाट हामीले बनाउँदै गरेको बद्रीनारायण धाम सहितको आध्यात्मिक केन्द्रलाई दान प्रदान भएको छ। दानदाताहरूको नाम भनिदिनका लागि म केन्द्रीय सदस्य एनपी फाउन्डेसन खडानन्द सापकोटाजीलाई आग्रह गर्दछु र म पनि केही समयको लागि विश्राम गर्दछु।